नमस्ते सम्पूर्णमा, तपाईहरुलाई पुनः पनि न्युज मिडियाको अर्को भिडियोमा स्वागत छ। आज हामी यस भिडियोमा कुराकानी गर्न गइरहेका छौँ नेपाली कथानक चलचित्र लाज शरणमको बारेमा। नेपाली कथानक चलचित्र लाज शरणम् कस्तो बनेको छ त, यो सम्पूर्ण नेपाली जनताको जिज्ञासाको विषय हो। त्यही विषयलाई उठान गर्दै आज हामीले यस भिडियोमा लिएर आएका छौँ। यो भिडियो अन्त्यसम्ममा हेर्नुहोला, लाज शरणमको बारेमा तपाईहरुले सम्पूर्ण कुरा थाहा पाउनुहुनेछ। त त्योभन्दा अगाडि हामीलाई like, comment, share and subscribe गरेर माया गरिदिन नभुल्नुहोला। कुरा गरौँ लाज शरणमको बारेमा। लाज शरणम् एक नेपाली कथानक चलचित्र हो। यसको निर्देशन भद्रगोल हुँदै सकिगोनीसम्मको यात्रा तय गरेका सबैका लोकप्रिय पात्र जिग्री अर्थात् कुमार कटेलले गरेका हुन्। यो चलचित्रको कुराकानी गर्नुपर्दा यो चलचित्रमा कलाकारको लाइनअप एकदमै बलियो देखिएको छ। यो चलचित्रको नायक को हो मैले पुरै चलचित्र हेरिरहँदा पनि छुट्याउन सकिनँ, किनभने यो चलचित्रमा विशेष गरी सबै पात्रको भूमिका उत्ति नै महत्त्वपूर्ण रहेको थियो। यस चलचित्रमा विशेष गरी नेपालमा विदेशबाट सुन आयात हुने कुरा र कर्णालीको दुःखलाई देखाइएको छ। यो चलचित्र दुई भागमा विभाजित चलचित्र हो। एकपट्टि धनी समाज र अर्कोपट्टि कर्णालीको दुःख देखाइएको छ। चलचित्रको हाफ अगाडि तपाईहरू एकदमै मन खोलेर हाँस्न सक्नुहुनेछ। हाँसो सँगसँगै देशको अवस्था पनि बुझ्न सक्नुहुनेछ। हाफ अगाडि चलचित्रमा एक धनाढ्य व्यवसायीले कसरी नेपालका मन्त्रीहरूलाई फनफन्ती घुमाइरहेका छन् त त्यो पनि देख्न सक्नुहुनेछ। साथसाथै मन्त्रीहरू कसरी व्यापारीको पैसामा मन्त्री बनेका छन् त त्यो पनि देख्न सक्नुहुनेछ। चलचित्रको हाफभन्दा अगाडि कथा पुरै सुनमा घुमेको छ। सुन विदेशबाट कसरी ल्याइन्छ त र एयरपोर्टको कर्मचारीसँग कसरी सेटिङ गरिन्छ त त्यो पनि हजुरहरूले चलचित्रमा पक्कै पनि देख्न सक्नुहुनेछ। सायद यही कारणले हुनसक्छ लाज शरणम् चलचित्रमाथि केही समय अगाडि केस पनि परेको थियो र त्यो केसलाई सुल्झाउँदै अघि बढेको चलचित्र लाज शरणम् एकदमै आक्रामक बनिरहेको छ। मैले चलचित्र हेरिरहँदा चलचित्रको हाफ समयभन्दा अगाडि म खुब हाँसेको थिएँ, तर चलचित्रको जब हाफ समय भयो त्यस पश्चात कथाले मेरो आँखा एक्कासी रसाउन थाले। कर्णालीको दुःख, व्यथा, पीर र त्यहाँको प्राकृतिक सुन्दरता एकदम राम्ररी चित्रण गरिएको छ। मलाई लाग्छ प्राय नेपालीले हेर्नै पर्ने किसिमको नेपाली चलचित्र बनेको छ। हाफ समय पश्चात कथा एकाएक कर्णालीतर्फ मोडिन्छ र कर्णालीबाट जितेर आएका प्रतिनिधि अर्थात् सांसदहरूले कसरी कर्णालीलाई निहाल्दै आएका छन् त त्यो पनि चलचित्रले पक्कै पनि देखाउनेछ। चलचित्रमा रहेका एक पात्र जसको पात्रको नाम रहेको छ सन्देश भने उनको वास्तविक नाम रहेको छ महेश त्रिपाठी। उनको अभिनय तारिफयोग्य किसिमको छ। उनी एक कर्णालीका बासिन्दाका रूपमा अभिनय गरेका छन्। कर्णालीका एक बालक कुपोषणको शिकार बनेका हुन्छन् तर तिनले समयमै उपचार पाउँदैनन्। उनले मन्त्री गुहार्छन् तर मन्त्रीले त्यो कुराको वास्ता गर्दैनन्। उनी वास्ता नगरी अघि बढ्छन् र अन्त्यमा ती कुपोषणका शिकार भएको व्यक्तिको ज्यान जान्छ। पश्चात एक पत्रकार सन्देश नामक पात्रको घरमा आइपुग्छन् र सन्देशलाई तिम्रो छोरा देऊ न, फोटो खिच्नु पर्यो भन्छन्। यो कुराले के प्रमाणित हुन्छ भने सबै त नभनौँ, कोही कोही पत्रकार भने गरिबको दुःख बेचेर आफ्नो जीवन चलाइरहेको जस्तो देखिन्छ। चलचित्र लाज शरणमले एनजिओ, आइएनजिओ, नेपालका मन्त्री, सांसद, पैसामा बिकेर भोट हाल्ने जनता र पत्रकारलाई ठुलै व्यङ्ग्य गरेको देखिन्छ। र यो चलचित्र हेरिरहँदा कतिलाई त नेपालमा पनि के यस्तो छ र भन्ने लाग्न सक्छ। तर नेपालको अवस्था हेर्ने हो भने नेपालका विकट विकट ठाउँमा, कर्णालीमा मात्र नभएर देशका हरेक विकट ठाउँमा अझै यस्तो समस्या रहेको छ। समस्याका कारण समयमै उपचार नपाएर कति मानिसहरूको मृत्यु भएको हामीले देख्दै सुन्दै आएका छौँ। त्यही कुरालाई चलचित्र लाज शरणमले देखाउन खोजेको छ र मलाई चलचित्र हेरिरहँदाखेरि यस्तो चलचित्र नेपालमा सायद पहिलो पटक बनेको हुनुपर्छ जस्तो लाग्यो। चलचित्र मलाई एकदमै राम्रो लाग्यो। चलचित्र हेरेपछि हजुर हाँस्न पनि सक्नुहुनेछ भने चलचित्रले हजुरलाई रुवाउने पनि छ। सबै कुराले भरिपूर्ण बनेको छ चलचित्र लाज शरणम्। एकपटक हजुर सम्पूर्ण चलचित्र पक्कै पनि हेर्नुपर्ने हुनेछ र अहिले निकै चर्चामा आइरहेको छ चलचित्र। चलचित्रका हरेक पात्रहरूले निभाएका भूमिका एकदमै तारिफयोग्य रहेको छ। मैले त यो चलचित्र हेरिसकेँ, अब हेर्ने पालो तपाईँहरूको रहेको छ। चलचित्र लाज शरणम् हेरिसकेपछि रासपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्की के भन्नुहुन्छ त, हेर्नुहोस् यो भिडियो।
कर्णालीको कथा बोकेको छ, त्यहाँको माटो बोलेको छ, त्यहाँको व्यथा बोलेको छ, तर यो प्रत्येक नेपालीको कथा कहीँ न कहीँ जोडिन्छ यसमा। र म यहाँहरू सबैलाई अनुरोध गर्छु, यो मुभी चाहिँ नछुटाउनु होला। लाज शरणम् एकपटक सबैले हेर्नै पर्नेछ। अझै बढी राजनीतिज्ञहरूले, राजनीति गर्छु भन्नेहरूले हेर्नै पर्ने मुभी जस्तो लाग्यो मलाई।